गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय समितिको आज गठन भयो। लगभग एक वर्षअघि गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशन अनुसार गोरामुमो केन्द्रीय समितिसँगै सबै भातृ संगठनलाई विघटन गरिएको थियो। यसैबीच गोरामुमो दार्जिलिङ शाखा समिति, खरसाङ शाखा समितिको गठन हुनका साथै विभिन्न पदाधिकारीहरूको पनि चयन गरियो।
अनि निर्णय चाहिँ दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट चाहिँ मेरो नाम अध्यक्षले दियो, घोषणा गर्यो। अनि खरसाङ ब्रान्चको प्रेसिडेन्ट चाहिँ हाम्रो निमा दाजु, यहाँ उहाँलाई घोषणा गर्नुभयो,
निमा के हो?
निमा लामा। अनि हाम्रो स्पोक्स पर्सन, पार्टीको स्पोक्स पर्सन चाहिँ हाम्रो महेन्द्र दाजु, अनि असिस्टेन्ट उहाँलाई असिस्ट गर्ने चाहिँ स्पोक्स पर्सनमा मेरो नाम चुनाइ गर्यो। अनि हाम्रो प्रेसिडेन्टको स्पोक्स पर्सन, प्रेसिडेन्टको सेन्ट्रल पार्टीको अफिसको स्पोक्स पर्सन माने अध्यक्षले टाइम टाइममा जे निर्णय लिनुहुन्छ, जे भन्नुहुन्छ, उहाँ चाहिँ वाइ लामाज्यूको नाम घोषणा गर्यो। अनि आजको दिनमा चाहिँ 43 एउटा मेम्बर्सहरू चुनाइ भयो। सेन्ट्रल कमिटी तपाईँहरूलाई थाहा छ, विघटन भएको एक साल जस्तो भइसकेको थियो। अनि आजको दिनमा चाहिँ 43 मेम्बर्स एउटा सेन्ट्रल कमिटी चुनाइ गरेको छ। अनि यस घडीमा अब ब्रान्चको काम, म दार्जिलिङ ब्रान्चको विषयमा अलिकति भन्नु चाहन्छु। दार्जिलिङ ब्रान्चमा अब प्रेसिडेन्ट म, तर यहाँ हामीसँग धेरै कतिजना यो वर्किङ कमिटीमा थियो, उहाँहरूसँग छिट्टै आज भोलिमै एउटा मिटिङ गरेर हामीलाई अध्यक्षले 15 दिन दिनुभएको छ, जसमा कि ब्रान्च कमिटी चाहिँ गठन गर्ने। प्रेसिडेन्ट चुनाव भयो, तर अब जेनरल सेक्रेटरी, स्पोक्स पर्सन, treasurer त्यो सबै चाहिँ 15 दिनमा चुनाव गर्ने। अनि सबैजनालाई लिएर छिटोभन्दा छिटो एउटा मिटिङ डाक्ने, अनि त्यसमा 15 दिनमा चाहिँ वर्किङ माने फुल्ली वर्किङ एउटा दार्जिलिङ ब्रान्च बनाउने। अनि यो हुने बित्तिकै हामीले दार्जिलिङ ब्रान्चको चाहिँ मैले सोचेको छु छिटो एउटा दार्जिलिङ ब्रान्च गरेर एउटा ठुलो जनसभा, किनभने आजसम्म हामीले जितेर पनि एउटा जनसभा गर्ने हामीले बीजेपीले जब सोद्धाखेरि उहाँहरूले पर्मिसन पाएन। सो मान्छेहरूलाई जितेर पछि हामीले हाम्रो सङ्गठनको जतिजना खट्नु भएको थियो उहाँहरूलाई भेटघाट गर्नु सकेको छैन। सो यो जब हामीले यो ब्रान्च वर्किङ बनाउँछ यो 10-15 दिनमा, त्यसको पछि चाहिँ एउटा ठुलो जनसभा दार्जिलिङ ब्रान्च लिएर मात्रै, सेन्ट्रल होइन, दार्जिलिङ ब्रान्च मात्रै लिएर चाहिँ एउटा ठुलो जनसभा गर्ने हो। अनि शाखा प्रशाखा जहाँ जहाँ छ, शाखा प्रशाखामा धेरै जग्गामा छ, तर कुनै जग्गामा भएको छैन। यो 3 महिनाको अवधिमा चाहिँ यो बनाइहाल्ने भनेर मेरो एउटा सोच विचार छ होइन। अनि यहाँ निमा दाजुले खरसाङ ब्रान्चको विषयमा यसो भनिदिन्छ भनेर।
जस्तो तपाईँ त स्टलिङ उयसको पनि मेम्बर हुनुहुन्छ होइन, त्यो चाहिँ के भयो?
म स्टेरिङ कमिटीको आजसम्म मेम्बर छु, अनि हाम्रो सेन्ट्रल कमिटीको मेम्बर हो। तर यो ठुलो भर जुन चाहिँ दार्जिलिङमा एउटा प्रेसिडेन्ट भएर एउटा ठुलो भर मैले आजदेखि लगेको छु, किनभने दार्जिलिङ हामीलाई एउटा मूल एउटा मुटु, यो दार्जिलिङ पहाडमा एउटा दार्जिलिङ मूल मुटु भनेर अध्यक्षलाई लागेको छ। अन्त यसमा चाहिँ उहाँको लागि होइन, पार्टीको निम्तिको लागि एउटा भर मैले सुम्पिदिएको छु, मैले आजदेखि स्वीकार गरेको छु। अनि म सेन्ट्रल स्टेरिङ कमिटीको मेम्बर आजसम्म छु, यो जारी नै रहन्छ। अनि दार्जिलिङ ब्रान्चलाई अझै सक्रिय बनाउनु यो मैले भर लगेको छु पार्टीको।
आउने आउने दिनमा जिएनएलएफकोबाट के कस्तो प्रोग्रामहरू हुन्छ र के स्ट्यान्ड छ अहिले जिएनएलएफ?
होइन, आजको दिनमा हाम्रो प्रोग्रामहरू मैले अब ब्रान्चको, दार्जिलिङ ब्रान्चको प्रोग्राम त मैले भने, हाम्रो एउटा सङ्गठनिक एउटा जनसभा गर्ने भनेर होइन, तर पार्टीको स्ट्यान्ड आजसम्म हाम्रो के कुरा भयो भन्दाखेरि हाम्रो जुन चाहिँ हामीलाई भन्दै गरेको यो त अहिलेदेखि होइन, हामीलाई जुन चाहिँ प्रकारले योपालि जनताले होइन सम्पूर्ण जनता समुद्र ठुलो होइन, हामी पार्टीहरू भने सानो, तर जनताले जुन चाहिँ हामीलाई माया गरेर आशिष दिएको छ, यो गठबन्धन चाहिँ हामी जारी राख्छौँ जबसम्म एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन। हाम्रो लागि पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँ सबैजनालाई थाहा छ, गोर्खाल्यान्ड हो। त्यो हुनु नखण्डमा चाहिँ हाम्रो लङ टर्म सल्युसन सिक्स सेड्युलभन्दा माथि, लङ टर्म सल्युसन चाहिँ हामीलाई चाहिँ सिक्स सेड्युलभन्दा माथि मात्रै हामी एक्सेप्ट गर्छौँ। सो त्यो नहुन्जेलसम्म, not less than, त्यो नहुन्जेलसम्म हाम्रो गठबन्धन जारी रहन्छ होइन, यसमा के शङ्का छैन। अनि यो सबै तय भएछ।
यो विषयलाई
भाइ, त्यो आजको माने हिजो मात्र त्यो दिलीप घोषले गोर्खाल्यान्ड विषयमाथि बीजेपीको कुनै अडानी छैन र यसलाई समर्थन गर्दैन भनेर उहाँले एउटा स्टेटमेन्ट दिएछ, यो माथि के छ भाइ?
होइन, यो त बीजेपीको अहिलेदेखि होइन, यो टिएमसीको पनि क्लियर छ होइन, टिएमसीको भेरी क्लियर छ।
अच्छा अच्छा
के छ भन्दाखेरि बङ्गाल विभाजन हुँदैन, गोर्खाल्यान्डको कुरै आउँदैन भन्ने त उनीहरूको क्लियर छ। बीजेपीले पनि दिलीप घोषले त अहिलेदेखि होइन, 5-10 वर्ष अगाडिदेखि नै बङ्गाल विभाजन हुँदैन भनेर। सो यसमै हाम्रो के भन्नु छ भन्दाखेरि यस आजको दिनमा होइन एउटा पर्मानेन्ट सल्युसन गोर्खाल्यान्ड हुनु सक्दैन भने, यसमा अपोज छ भने एउटा लङ टर्म सल्युसन दार्जिलिङमा लङ टर्म सल्युसन चाहिँ हुनु पर्यो नि त। युटी होस् कि, कुरा बुझ्नु भएन, सिक्स सेड्युल होस् कि, सिक्स सेड्युलभन्दा मुनि चाहिँ हामीले के पनि अप्नाउँदैनौँ, हामी कुन चाहिँ चौतारामा बस्दैनौँ।
अच्छा भाइ, माने
तर बीजेपीले आजको दिनमा, बीजेपीले टिएमसीले आजको दिनमा गोर्खाल्यान्ड हुँदैन, हामी गोर्खाल्यान्डको फोर्स छैन भने ठिकै छ नि त आजको दिनमा। तर पर्मानेन्ट पोलिटिकल सल्युसन त दिलीप घोषले पनि उसको म्यानिफेस्टोमा, बीजेपीको म्यानिफेस्टोमा, दिलीप घोषको सिनियरहरूले म्यानिफेस्टो कमिटीले बसेर एउटा दार्जिलिङको लागि एउटा लङ टर्म सल्युसन हामीले दिन्छौँ हाम्रो समयमा भनेको छ। सो हामी त्यही पछि लाग्छौँ। हामी यो पनि हामीले तय गर्यो आज सेन्ट्रल कमिटीमा, राजु विष्टलाई हामीले धन्यवाद दिन्छौँ, राजु विष्टलाई धन्यवाद दिन्छौँ। उहाँले दुई दुईचोटि दार्जिलिङको मिनिमम वेजेसको विषयमा होइन, के पो यो 5-6 हजार जना भूमिगत भएको छ भनेर, यहाँ धेरै अन्याय भएको छ पुलिस प्रशासनको भनेर उहाँले स्वर उठायो। तर हामी जीएनएलएफ सेन्ट्रल कमिटीले चाहिँ के भनेर भनेको छ भन्दाखेरि चाहिँ ठिकै छ, त्यो सबैमा बोल्यो, तर भूमिगत भएको के कारण हो, भूमिगत भएको भाग्नु परेको पुलिस प्रशासनको यहाँ दबाउ किन भएको, यो चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन यहाँ छैन, एउटा लङ टर्म पोलिटिकल सल्युसन छैन। लङ टर्म पोलिटिकल सल्युसनमा चाहिँ तपाईँ चाहिँ बोलिदिनुपर्छ। 26 तारिकसम्म पार्लियामेन्ट छ, जारी छ, अनि उहाँले हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन नभए चाहिँ लङ टर्म पोलिटिकल सल्युसन यसमा चाहिँ तपाईँ बोलिदिनुपर्छ भनेर चाहिँ हामीले उहाँलाई एउटा चिठी सेन्ट्रल कमिटी जीएनएलएफबाट चिठी उहाँलाई पठाउनेछौँ।
अच्छा भाइ, यो तपाईँले जो स्थायी समाधानको जो कुरा गर्नुहुँदैछ, त्यो स्थायी समाधान बङ्गालभित्रै हुने कि या बङ्गालदेखि बाहिर?
हेर्नुहोस्, होइन, हाम्रो त टेक हेर्नुहोस् है, यहाँ यसमा एकदमै क्लियर हुनुपर्छ है यसमा, किनभने युज अफ वर्ड्समा प्लेमा कतिवटा जनतामाथि भ्रम फैलिन्छ।
तपाईँहरूको टेक?
हाम्रो टेक हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँलाई के लाग्छ? पर्मानेन्ट भनेको, पर्मानेन्ट भन्ने बित्तिकै के हो? लास्ट, त्यहाँदेखि उता हुँदैन। पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँहरूलाई के लाग्छ? मलाई त गोर्खाल्यान्डै लाग्छ मलाई चाहिँ। तर पर्मानेन्ट पोलिटिकल सल्युसन आजको दिनमा हुँदैन भने लङ टर्म सल्युसन, एउटा लङ टर्म सल्युसन होस् न त।
अच्छा
यहाँ 5 साल, 10 साल, 15, 20, 30 सालको लागि यहाँ एउटा लङ टर्म सल्युसन चाहिँ सिक्स सेड्युलभन्दा मुनि, सिक्स सेड्युलभन्दा मुनि चाहिँ हुनु हुँदैन। अनि यसमा बङ्गालभित्र नै सिक्स सेड्युल भन्ने बित्तिकै बङ्गालभित्र नै आयो नि त। सो एउटा मिनिमम भनेको चाहिँ सिक्स सेड्युल हो, त्यो चाहिँ बङ्गालभित्र नै हो नि त। तर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन त बङ्गालभित्र होइन नि त।
अच्छा भाइ, जो
तर आजको दिनमा जस्तो दिलीप घोषले भन्दैछ, जस्तो टिएमसीले पनि भन्दैछ होइन, हामी गोर्खाल्यान्ड दिने पक्षमा छैनौँ। सो ठिकै छ नि त, give us long term political solution, युटी देऊ, लङ टर्म हुन्छ, युटी देऊ लङ टर्म हुन्छ, सिक्स सेड्युल देऊ लङ टर्म हुन्छ, पर्मानेन्ट दिन्छौ भने पर्मानेन्ट त गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड बाहेक अरू केही पनि पर्मानेन्ट होइन। तर लङ टर्म सल्युसन चाहिँ six schedule or anything more
अच्छा, तपाईँले यो दीर्घकालीन जो तपाईँहरूको यो जो तपाईँले कुरा गर्नुभयो अहिले लङ टर्म जो तपाईँले कुरा गर्नुभयो, त्यो के तपाईँले यो विषय लिएर युटीको कुरा गर्नुहुन्छ तपाईँले त्यो सेन्ट्रल गभर्मेन्ट समक्ष?
यो विषय लिएर तपाईँहरूको।
होइन। हाम्रो क्लियर छ, हेर्नुहोस् है, युटीको पनि चर्चा भएकै हो।
अच्छा,
जब यो तपाईँको हाम्रो टोली होइन, गोजामुमो वानको टोली गएको थियो, युटीको विषयमा पनि कुरा भएको हो। तर कतिवटा वेज एन्ड मिन्स हुन्छ, कतिवटा लज हुन्छ, कतिवटा उ त्यो हुन्छ। सो त्यसमा युटीको अफकोर्स सिक्स सेड्युलभन्दा माथि त हामीलाई युटी लाग्छ, किनभने त्यो एउटा बङ्गालसँग छुट्टिने मौका हो होइन।
हजुर,
सिक्स सेड्युलभन्दा ठुलो युटी हो भने युटी ल्याउनु सक्यो भने त्यसलाई हामीले welcome गर्छौँ
प्रस्ताव राख्नुहुन्छ तपाईँले सेन्ट्रल गभर्मेन्ट समक्ष?
होइन। हामी त सिक्स सेड्युलभन्दा माथि युटी नै हो भने त युटी नै हो।
हजुर हजुर,
युटीमा प्रस्ताव युटी भएन भने लु अर्को कि एउटा स्पेसल स्टेटस दार्जिलिङको लागि। तर यो एउटा चिज चाहिँ एकदमै क्लियर छ, जीएनएलएफ पार्टीले चाहिँ एउटा चौतारा भनेर जिटिएलाई एउटा यताउति पावर्स अलिकति दिएर हामी बस्ने चाहिँ छैनौँ। किनभने यहाँ चाहिँ पर्मानेन्ट सल्युसन ल्याऊ, पर्मानेन्ट सल्युसन ल्याउनु सकेन भने लङ टर्म सल्युसन ल्याऊ। यो होइन कि पर्मानेन्ट सल्युसन सिक्स सेड्युल हो। सिक्स सेड्युल कसरी पर्मानेन्ट सल्युसन हुन्छ? हाम्रो जनताको आकाङ्क्षा त गोर्खाल्यान्ड बाहेक अरू केही पनि होइन नि त, त्यो हो पर्मानेन्ट, त्यहाँदेखि उता त छैन नि त। पर्मानेन्ट भनेको वान्स एन्ड फर अल हो नि त। तर पर्मानेन्ट पोलिटिकल सल्युसन दिनु सकेन बीजेपी गभर्मेन्ट सरकारले। हामीलाई लङ टर्म सल्युसन चाहिँ आजको खण्डमा तपाईँ दिलीप घोषले बोलिरहनु हुँदैछ, ठिकै छ, तर तपाईँ तपाईँको पार्टीभन्दा ठुलो होइन, व्यक्तिभन्दा माने पार्टीभन्दा व्यक्ति ठुलो होइन। दिलीप घोषले भन्दैछ गोर्खा एक्सेप्टेड, आजको दिनमा तिमीले सक्दैनौ, ठिकै छ, लङ टर्म देऊ, लङ टर्ममा युटी आउँछ, लङ टर्ममा सिक्स सेड्युल आउँछ, तर सिक्स सेड्युलभन्दा मुनि चाहिँ कुनै चौतारा कुनै के फ्याँक्यो भने चाहिँ जीएनले बुढो भोकै बस्छ, भोकै बस्छ। 12 साल पनि हामी भोकै बसेको हो होइन, जनताको हितमा। किनभने एकदमै समय समय समयमा 4 सालमा, 5 सालमा, 3 सालमा के थाप्छ, के उ त्यो हुन्छ, त्यहाँदेखि त्यसको चाहिँ फेरि यहाँ गन्डागोल होइन, आन्दोलन, गरिब भन्दा गरिब मान्छेलाई कस्तो चाहिँ यो यसले पिराइरहेको छ। So GNLF party very sure, एकदमै क्लियर, हामी कुनै त्यो असंवैधानिक चौतारामा बस्दैनौँ। हामी चाहिँ long term political solution or permanent solution, यो दुईटामा हामी अडिट बस्छौँ
तपाईँहरूलाई छोडेर जिजिएम टूमा गयो, यसमा के लाग्छ तपाईँहरूलाई?
होइन। जेबी दाजुको हिजो पनि मैले तपाईँहरूमा समक्ष राख्नु पाएँ होइन। जेबी दाजु व्यक्ति होइन, जेबी दाजु जब पार्टीमा आउनुभयो उसलाई दिशा भिजन कसले चाहिँ दिएको? जेबी दाजु त्यो भिजन लिएर हाम्रो पार्टीमा आएको होइन। हाम्रो पार्टीमा आउँदाखेरि हामीले जेबी दाजुलाई बसाएर पहिला एचपिडब्ल्यूको जे भयो भयो, तर यो पालि एचपिडब्ल्यू भनेको चाहिँ साधारणभन्दा साधारण लाखौँ श्रमिकहरूको हितको लागि बोल्ने हो। सो दाजु तपाईँको डाइरेक्सन चाहिँ के हो? हाम्रो मिनिमम वेजेस, हाम्रो पर्जापट्टा भनेर हामीले उहाँलाई खुलास्ता एउटा डाइरेक्सन त दिनु पर्यो नि त। जेबी दाजु टिएमसीबाट यहाँ हाम्रोमा आउँदाखेरि उसकोमा त त्यो भिजन त थिएन नि त। तर त्यो भिजन चाहिँ कहाँबाट अप्नायो भन्दाखेरि जीएनएलएफ पार्टीमा आइसकेर हामीले उहाँलाई एउटा डाइरेक्सन दिएर त्यो डाइरेक्सनमा अब हिँड्नु पनि त पर्यो, गाडी भाडा चाहियो, त्यहाँ मान्छे बटुल्नु पर्यो, गेट मिटिङमा मान्छे आउनु पर्यो। त्यो जेबी दाजुले गरेको होइन नि त, त्यो त पार्टीले गरेको नि त। कतिवटा गेट मिटिङ गर्यो, एउटा गेट मिटिङको गाडी भाडादेखि लिएर त्यहाँ मान्छे बटुल्नुदेखि लिएर साउन्ड सिस्टम लिएर यो सबै पार्टीले गरेको नि त।
सो यो पार्टीले गरेको उहाँलाई एउटा डाइरेक्सन दिएको, आज उहाँ जानुभयो तर पार्टी त छ नि त। अन्त पार्टीले जुन चाहिँ सोच, यो सोच चाहिँ हेर्नुहोस् है, यो म फेरि भन्दैछु, आजको दिनमा एउटा ढाबामा पनि, एउटा बिडी फ्याक्ट्रीमा पनि मिनिमम वेजेस छ। तर यहाँ जुन चाहिँ सबसे ठुलो इन्डस्ट्री आर्मी र टी इन्डस्ट्रीले हाम्रो सबसे ज्यादा इम्प्लोइमेन्ट आज दार्जिलिङ पहाडमा दिइरहेछ। तर आर्मीको त भन्नु पर्दैन, उहाँको त एकदमै पुरै फेसिलिटी छ। तर टी गार्डनले चाहिँ जेनेरेसन्सलाई कुल्ली बाहेक अरू के पनि बनाएन। अनि आजको दिनमा उहाँको मिनिमम वेजेस जुन चाहिँ ढाबामा छ, बिडी फ्याक्ट्री, आज यो जुन चाहिँ नभएको यो चाहिँ एकदमै अन्याय हो। अनि यो अन्यायको लागि जीएनएलएफ पार्टीले भोलिको दिन पोलिटिकल मात्रै नहेरेर उहाँहरूको विषयमा बोल्यो भने हामीले भोट पाउँछ भनेर होइन, तर जीएनएलएफ पार्टीले यो मिनिमम वेजको लागि पसिना रगत दिएर हामी अगाडि बढ्छौँ, जे भी होस् नहोस् डजन्ट म्याटर। सो छिटोभन्दा छिटो भोलि नभए पर्सि सेन्ट्रल पार्टीले निर्णय लिएको छ कि एउटा मिटिङ एचपिडब्ल्यूको मिटिङ गरिहाल्ने, अनि एउटा नयाँ टिम जो चाहिँ पुरानो हाम्रो अस्ति 2 साल खटेको जेबी दाजुसँगै खटेको, जेबी दाजु एक्लै व्यक्ति त थिएन नि त, यहाँ सम्पूर्ण एचपिडब्ल्यूको श्रमिकहरूदेखि लिएर काडरहरूदेखि लिएर नेतृत्व गर्नेहरूलाई लिएर चाहिँ एउटा मिटिङ गरेर छिटोभन्दा छिटो एउटा निर्णय लिइहाल्ने भन्ने हाम्रो आज सेन्ट्रल कमिटीमा तय भयो। यहाँ सुन्नुहोस्, मैले दिलीप घोषको विषयमा मैले भने होइन, आज दिलीप घोषले भन्दैछ गोर्खाल्यान्ड हाम्रो एजेन्डामै छैन, गोर्खाल्यान्ड कहिले पनि एजेन्डा होइन। यो त सत्य कुरा हो नि त। विमल दाजु जब आलुवालिया र जसवन्तलाई उठाउँदाखेरि यो त दिलीप घोषले त घरिघरि भनेको हो नि त होइन। अनि विमल दाजुले कसरी एक्सप्लेन गर्थ्यो भने प्लेन्सको सिचुएसन अर्कै छ, उहाँले बोल्नुपर्छ, तर हाम्रो माथि टाइअप होइन। क्लियर छ, आजको दिन बीजेपी गोर्खाल्यान्डको पक्षमा छैन भने, पर्मानेन्ट सल्युसनको पक्षमा छैन भने, जुन चाहिँ हाम्रो उहाँहरूको म्यानिफेस्टोमा, इलेक्सन म्यानिफेस्टोमा एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन गर्ने भनेको हामीलाई लाग्छ permanent solution only Gorkhaland, long term solution six schedule होइन, six schedule, UT, special status, यो सबै छ चर्चामा होइन। तर होइन बीजेपीले हामीलाई यो 5 साल जस्तो जुन चाहिँ 10 साल विगतको 10 सालमा होइन, यो फेरि 5 साल 15 साल भुलाउने हो भने चाहिँ जीएनएलएफ पार्टी चाहिँ मान्दैनौँ, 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 मान्दैनौँ। यसमा निरज रिजाइन मात्रै किन, यसमा धेरै के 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 अरू कुराहरू छ, यसमा समयले बताउँछ। तर उहाँहरू आजको दिन सिन्सियर जस्तो लाग्यो होइन, श्रमिकहरूको हितमा बोल्यो, मिनिमम वेजेसमा बोल्यो। जेबी दाजुले के कुरा गर्नुभयो, एक महिनाभित्रमा दुई दुई चोटि सदनमा राजु विष्टले दार्जिलिङको विषयहरू लिएर कुरा गर्नु आजसम्म कुन चाहिँ आलुवालेले गरेको थियो, कुन चाहिँ कसले गरेको थियो, तर यो इतिहासमा यो फर्स्ट टाइम हो यो गोर्खा छोरा राजु विष्टले उठाएको। तर हामीलाई उहाँलाई बधाई दिँदा दिँदै उहाँलाई भन्नु चाहन्छौँ अनि चिठी पनि लेख्दैछौँ कि यो लङ टर्म सल्युसनको लागि चाहिँ छिटोभन्दा छिटो बातचित गर्नु थाल्नुहोस् भनेर।